सोच्नुभएको, त्यहाँ रोजगार पाउँछ भन्ने सोच्नुभएको, त्यो गलत हो, एकदम गलत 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 हो।
हो।
तर निम्न स्तरकोले रोजगार पाउनुपर्छ भन्ने चाहिँ मेरो अठोट हो। हामी त्यो ठाउँमा अझै पनि अठोट गर्छौँ। त्यहाँ ठाउँमा सकेसम्म हामी चाहिँ त्यो केबल कार हाल्नु दिँदै दिँदैनौँ क्या, दिँदै दिँदैनौँ। याद गर्नुहोस्, याद गर्नुहोस् होइन। तपाईँको मिडिया मार्फत चाहिँ को कसले त्यहाँ के गर्नु खोजेको त्यो ठाउँमा कानमा पुगोस् होइन। किनकि भइभरको के भन्छ संरक्षण गरेको छैन होइन। प्रपर्टीहरू त्यत्रो उ गरेकोहरू चाहिँ गर्नु सकेको छैन, त्यत्तिकै दुनियाँ हावादारी गर्दै उ गर्दै लुटढन्ड चलाउनलाई चाहिँ त्यो गरेर हुन्छ।
हैन मणि राईजी, अब हामीले हेर्ने हो भने अहिले सरकारले विकास गरेन भनेर पनि विरोध गर्ने, विकास गर्दै गर्दा पनि फेरि हामी जनता नै
विकास कस्तो ठाउँ सुन्नुहोस्, विकास कस्तो ठाउँमा गर्ने त्यो भन्ने हो नि त।
त्यहाँ
त्यहाँ त भइरहेको ठाउँमा, भइरहेको ठाउँ, भइरहेको त रोजगार खुलेको ठाउँमा अहिले पनि सदियौँ वर्षदेखि मान्छेहरू हिँड्दै गइरहेको छ, आस्था एउटा राखेर चाहिँ त्यहाँ त्यो ठाउँमा चाहिँ पुगिरहेछ भने, भगवान्प्रति चाहिँ उ गर्नु गइरहेछ भने त्यहाँ उ गरेर हुन्छ होइन।
भक्तजनले दुःख पाए, भक्तजनले दुःख पाए भन्ने रहेछ
अहिले दुर्गम क्षेत्रतिर गयोस् न होइन, रोजगार खुलाओस् न। यही उसमा चाहिँ विदेशी के विदेशी नपरोस् केटाहरूलाई, युवाहरूलाई चाहिँ विदेशी नपरोस्, ठुल्ठुलो कल कारखाना खोलिदियोस्, ठुल्ठुलो चाहिँ उ गरोस् होइन।
भोलि। हो, तपाईँको जुन सपना छ नि युवाहरू विदेश।
त्यो एउटा केबल कार काट्दैमा त्यो विकास होइन, विनाश हो, विनाश। यो एउटा कस्तो हुन्छ भने तपाईँको धार्मिक स्थलमा त्यो हाल्नु भनेको विनाश हो क्या, विनाश हो। सकेसम्म भोलिको दिनमा चाहिँ के भन्छ अब यस्तै यस्तै गर्दाखेरि भोलिको दिनमा चाहिँ सगरमाथाको पनि भोलिको दिनमा हाल्ला नि केबल कार, त्यो अर्थ रह्यो र विदेशीहरू त्यो के भन्छ हाइकिङ के भन्छ नि ट्रेकिङमा आएर चाहिँ कति सगरमाथा चढेर चाहिँ आरोहण गरेर चाहिँ कति गरिरहेको हुन्छ, त्यो ठाउँमा चाहिँ पुग्नु छ, त्यो पनि विनाश गर्नु के भन्छ बेर लाउँदैन, याद गर्नुहोस् होइन। त्यसले गर्दाखेरि विभिन्न दण्डहरू चाहिँ सानो इगो लिएर चाहिँ त्यहाँ चाहिँ खुकुरी झन् हानाहान गर्यो। पछिल्लो समयमा चाहिँ गोली नै चल्यो होइन, गोलीले चल्यो। गोली हान्ने के उद्देश्य थियो त्यहाँ होइन? गोली हान्ने आवश्यकता थियो र बिचरा त्यो गाउँलेहरूले उहरूले त्यहाँको स्थानीय बासिन्दाहरूले चाहिँ के भन्छ के हात हतियार ल्याएर बन्दुक लिएर आएको थियो र यदि हिम्मत थियो त्यो पुलिसहरूको हिम्मत छ भने त नाला पानी गयोस् न, उता कति मिचेको छ सिमाना गयोस् न, त्यो हो, त्यसलाई के सलाम गरिन्छ क्या। हिजो दिनमा तपाईँको घटना घटेन, लाट्टाले हानेर किच्याएर गरे डम्ब देखाएर एउटा पुलिसले होइन, त्यस्तो गरेर हुन्छ। त्यो ल त्यहाँ चाहिँ नाकामा गएर चाहिँ दुई चारजनालाई चाहिँ के भन्छ त्यहाँ घोटाला गरिराखेको या त सीमा मिचेकोहरूलाई त्यसो गरोस् त। हामी नेपालीले सलोट गर्छौँ क्या, नेपालीले नेपाली जाबलाई गरेर त्यो पनि जाब बिचरा स्विट एन्ड स्विटर कसरी बिहेभ गर्यो त्यो कुरा हो नि। भोलिको दिनमा त्यो नहोस् कि के भन्छ आर्मी पुलिसले पनि मध्यनजर राखेर चाहिँ पब्लिकसँग व्यवहार गरोस्, म आग्रह गर्दछु क्या होइन।
अब जसरी तपाईँहरू यति बेला आन्दोलनमा उत्रिनु भएको छ, त्यहाँका बासिन्दाहरूले जसरी दिनुभएको छैन, मैले सुनेका अनुसार चाहिँ केबल कार हाल्दाखेरि तपाईँहरूले मान्ने गरेको देवी तल छ, देवीलाई चाहिँ तल राखेर माथिबाट नागेर गइछ भने त्यो अपमान हुन्छ भन्ने रहेछ। साँच्चीकै त्यही हो कि त्यो बाहेक तपाईँहरूको व्यापार पनि जोडिएको छ यो घटनामा?
यस्तो अब सरस्वती हेर्दाखेरि आफ्नो पार्ट्स के भन्छ त्यसलाई भन्छ, तपाईँको अब कुन जात श्रेष्ठ हुनुहुन्छ भने एउटा के भन्छ गोत्रादेखि लिएर एउटा के मुन्डुम के के मेन जर हो क्या तपाईँको। हाम्रो पनि राईहरूको एउटा कुल भन्छ भने होइन, कुललाई एक ठाउँमा राखेको छ, दोस्रो ठाउँमा सार्नु पनि मिल्दैन, अन्य ठाउँ पनि लग्नु पनि मिल्दैन।
कुल।
लग्यो भने विभिन्न विविधले गर्नु पर्छ, आफ्नै आफ्नै हाम्रो जात धर्ममै भएको। र त्यो पनि सरस्वती हेर्दाखेरि विशेष गरेर त्यो ठाउँमा उत्पन्न भएको होला देउता होइन। त्यसले गर्दा एउटा फर इक्जाम्पल हुन्छ नि, काठमाडौँमा पनि विभिन्न मठ मन्दिरहरू देखिन्छ नि, तर एउटा के भन्छ काल्पनिक बनाएको हो नि त, कति सत्य ठाउँमा छन्, कति काल्पनिक यस्तो थियो है, यसलाई यसरी गर्नुपर्छ, यसको आकार बन्नुपर्छ, सबै काल्पनिक गरेर हरेक कुरा महाभारतमा पनि हेर्नुहुन्छ सबै काल्पनिक हो नि त। त्यही भने सत्य चाहिँ एउटा हुन्छ नै हुन्छ नै, कसरी उत्पादन भयो त्यसको एकदमै उ हुन्छ होइन।
हो।
त्यसले गर्दाखेरि त्यहाँ सत्य थियो, पहिला पहिला तपाईँको बाघ आउँथ्यो अरे होइन, काली आउँथ्यो अरे, अहिले पनि आउँछ भनेर सुनिन्छ। र त्यो जाबो के भन्छ तपाईँ जाबो होइन, त्यो मन्दिर जाने चाहिँ धर्मावलम्बीहरूलाई, धर्म आस्था गर्नेहरूलाई चाहिँ पहिला जङ्गलमा सेउला यस्तो फाड्दै जान्थ्यो अरे के मान्छे, यसरी यसरी गर्दै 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 पुरा माथि चढ्थ्यो अरे। अनि त्यसपछि दुःख भयो भनेर चाहिँ एउटा त्यहाँको स्थानीय सरकारदेखि लिएर विभिन्न गर्नेले सिँढी बनाउँदा त त्यो ठाउँमा चाहिँ विभिन्न घटना घटेको भनेर सुनिन्थ्यो क्या। तर केबल कार भोलिको दिनमा चाहिँ के भन्छ हालोस् त, भोलिको दिनमा केबल कार एक्सिडेन्ट पनि हुनसक्छ नि, यदि सत्य छ त्यहाँ त्यो ठाउँमा होइन।
त्यहाँ चाहिँ पाथीभराले चाहिँ भोलिको दिनमा केबल माथिबाट उडाएर गयो भने होइन, उडाएर गयो भने त जे भयो नि तल तल त खुट्टा पहिला पैताला मुठी त पऱ्यो नि। भोलि दिनमा चाहिँ केबल कार नै लम्ब्रङ्ग झऱ्यो भने को जिम्मेवार ल भन्नुहोस् त, को जिम्मेवार?
त्यति बेला त
जो जिम्मेवार तपाईँ बस्नुहुन्छ, तपाईँ
कम्पनीले लिन्छ त्यसको जिम्मा, मैले होइन सर, कम्पनीले लिइहाल्छ नि त्यसको।
कम्पनीले नाम मात्र केही पनि गर्दैन, उनले लुट ढन्डा चलाउनुले गरेको। भोलि दिनमा केही घटना घटोस् त कसैले पनि जिम्मा लिनेवाला छैन, याद गर्नुहोस्।
हो,
अहिले विविध प्रकारहरू हामीले पनि देखेको छौँ नि सामाजिक सञ्जालमा होइन, आफ्नो डुनो सोझाउँछ, ऊ अगाडितिर जान्छ, त्यस्तो हो क्या।
तपाईँले भर्खरै भन्नुभयो यदि जसले केबल कार हाल्न चाहेको छ हाल्ने हो भने त्यहाँनिर होइन, बरु लगेर चाहिँ हुम्ला जुम्लामा हाल्नु, भोलि यही स्तरले विकास हुँदै जाने हो भने सगरमाथामा पनि केबल कार हाल्न खोज्लान्, त्यसको अस्तित्व र महत्त्व रहँदैन भन्नुभयो। अहिले केबल कार हाल्दाखेरि खास गरी पाथीभरा मन्दिरको अस्तित्व मेट्छ कि अर्थात् त्यहाँको स्थानीयवासीको रोजीरोटी खोसिन्छ? मैले सोधेको प्रश्न चाहिँ
दुईटै अस्तित्व पनि खोसिन्छ, अस्तित्व पनि रहँदैन, मेटिन्छ, रहँदैन, र त्यहाँको स्थानीय बासिन्दाहरूको पनि रोजीरोटी खोसिन्छ।
मेटिन्छ?
त्यहाँ त खालि हाइफाईको अहिले अघि नै भनिनँ, त्यहाँ के तपाईँ त अघि नै भने नि, यो प्रश्न बार बार डोर्याउनु मन डोर्याउनु नलाग्छ।
पर्यटक झन् मणिजी, पर्यटनको झन् चाप बढ्दै जान्छ त, सेवा सुविधा भएपछि पर्यटक जान्छ, पर्यटक गएपछि व्यापार हुन्छ, व्यापार भएपछि अटोमेटिक विकास हुँदैन।
ए बा, तपाईँ कस्तो मूर्ख कुरा गर्नुभएको तपाईँले?
तपाईँहरू
त्यस्तो कुरा नगर्नुहोस् न। के केबल कार के भन्छ बनाएको ठाउँमा पर्यटन गएको छ तपाईँले? तपाईँले हेर्नुभएको छ पर्यटनहरू त कोही कोही 10 दिन 15 दिन महिनौ दिन लगाएर चाहिँ के पुरा बुटसुट लगाएर चाहिँ के भन्छ लौडी टेकेर चाहिँ हिमाल चढिरहेछन्, गाउँ घुमिरहेछन्। यो नेपाली मात्र सोखिन त त्यसरी तपाईँले भनेको जस्तो त, बुझ्नुभयो? तपाईँले के अघि नै भनिसकेन, त्यहाँ के रोजगार खोल्नु साथै होटल विभिन्न केबल खोल्नु साथै त्यो गरिब दुखीले भुइँ मान्छेले रोजगार पाउँछ भनेको त्यो नेभर नसोच्नु। त्यहाँ जहाँ तपाईँको मन्त्री पहुँच्छ, जहाँ सरकार पहुँच्छ, जहाँ ठुल्ठुलो मान्छे चिनेको त्यो मान्छेले मात्र पाउँछ क्या। सबै झोले नाम्ते त्यो के भन्छ हुन्छ नि पार्टीको झोले नाम्तेले मात्र पाउने। तपाईँले पाउँछ भन्ने हुन्छ, म गएर त्यहाँ रोजगार माग्दा कसले टेर्छ? कस्तो कुरा गर्नुभयो? यस्तो कुरा कहिले पनि नगर्नुहोस्, बुझेर क्वेसन गर्नुहोस्, बुझेर के भन्छ इन्टरभ्यू लिनुहोस् जसको पनि। मसँग यो पस्दैन, मसँग यो पस्दैन।
होइन
यस्तो 15बाट लिनुहुन्छ भने आइन्दा नलिनुहोस्। म यथार्थ बोल्ने, यथार्थ म होइन, यथार्थ म त एउटा के भन्छ एउटा टुप्पोबाट पलाएको मान्छे होइन, जराबाट पलाएको मान्छे, दुःख सङ्घर्ष कसरी हो त्यस्तै म सदाबहार त्यस्तै वकालत गर्ने हो।
होइन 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 सर, मैले लागेको प्रश्न र
राम्रो राम्रो मान्छे, नराम्रो नराम्रो मान्छे। कति कुरा तपाईँको मिडिया मार्फत पनि कति कुराहरू मैले ऊ त्यो कमेन्टहरू हेर्दाखेरि निन्द्रा पनि आउने, म बाल मतलब छैन होइन।
तपाईँहरूकै जनप्रतिनिधिले केबल कार बनाउनु पर्छ भन्नुभएको छ, त्यहीँबाट संसद पद जितेर आउनुभएकोले केबल कार ठिक छ।
ड्याम क्लियर।
यदि केबल कारलाई अर्थात् नेपालको धनाढ्यहरूलाई हामीले स्वीकारेनौँ भने उहाँहरूले विदेशमा लगानी गर्छ भन्नुहुन्छ, तर तपाईँहरू स्थानीय चाहिँ किन यसको विरोध गर्नुहुन्छ?
बारम्बार तपाईँलाई भनिरहेको छुइनँ, यही अब के भन्छ विकास गर्ने, लगानी गर्ने कस्तो ठाउँमा गर्ने त होइन, कस्तो ठाउँमा गर्ने?
तपाईँसँग समन्वय हुँदैन?
लगानी गरोस् न, कृषि क्रान्ति गरोस् न, कृषिमा लगानी गरोस् न। कसले के भन्छ? तपाईँले ल कृषि गर्नुहुन्छ, तपाईँ नै कृषि गर्नुहुन्छ, ल तिमीलाई मैले चाहिँ अब 50 लाख दिएँ, 20 लाख दिएँ, 5 लाख रुपियाँ यसको चाहिँ उत्पादन गरे कति रिटर्न दिन्छौ त? ठोकुवा गरौँ त, जसले पनि गर्छ। अनावश्यक खर्च गरेर हुन्छ। अनि भ्यू टावर त्यो झापामा भ्यू टावर आवश्यकता छ के?
होइन
तराई समूह तराई कसैले नदेखेको र होइन, त्यस्तो भ्यू टावर जस्ता बनायो। कोही के भन्छ ऊ चाहिँ के भन्छ पोखरामा चाहिँ बुद्ध इन्टरनेसनल एयरपोर्ट बनायो, खै सुचारू छ राम्रोसँग। अहिलेसम्म तपाईँको यहाँ झर्ने मान्छे त्यो ल्यान्डिङ गरेको छ, इन्टरनेसनल के भन्छ एरोप्लेनहरू चाहिँ त्यहाँ ल्यान्डिङ गरेको छ, तपाईँले देख्नुभएको छ? देख्नुभएको छ? छैन नि। अहिले धाव ग्रहण गर्ने छ एयरपोर्टमा उ गर्नेछ। अहिले मान्छेले चाहिँ विदेश जाँदाखेरि के भन्छ 8 घन्टा 10 घन्टा चाहिँ वेटिङमा बसेर जानु परिरहेको छ। कस्तो कुरा हुन्छ? त्यहाँबाट उडाउनु सकेको छैन। के कुरा गर्नुभयो तपाईँ? फर इक्जाम्पल हेर्नु नि, बुझेर मात्र क्वेसन गर्नुहोस् तपाईँले, बुझेर एकदम क्वेसन गर्नुहोस्।
भनेपछि त्यस्तै होइन।
हामीले देखिराखेको कुराहरू, भोगिराखेको कुराहरू तपाईँले गर्नुहोस्।
मणि
तपाईँलाई जहिले पनि मौकामा मेरो इन्टरभ्यूमा लिँदाखेरि welcome छ। यदि चाहिँ बकम फुसे इन्टरभ्यू दिने हो भने म आइन्दादेखि म तपाईँको मिडिया मार्फत म इन्टरभ्यू दिँदा पनि दिन्न, केही पनि गर्ने, तर सही ठाउँमा मात्र लगानी गरोस्, विकास गरोस् मात्र भन्नु खोजेको, यति मात्र।
राईजी,
जबरजस्ती गऱ्यो भने हामीले केही छैन, लुट्नु छैन, काट्नु छैन, मार्नु छैन तिनीहरूलाई होइन। उनीहरूकै सबै डाडु पुनि उनीहरूको हातमा छ, कसलाई कति चलाउनु पर्ने, कसलाई के गर्नुपर्ने। हामीले त के भनिदिने उ गर्ने देखेको कुराहरू विकसित गरौँ उ गरोस् होइन। हरेक ठाउँ हरेक त्यहाँ मात्र चाहिँ विकास गर्नु भन्ने छैन नि त, हरेक कुरामा चाहिँ आपूर्ति गरोस् क्या, जनताहरूको चाहिँ एउटा रोजगार खुलोस्, आपूर्ति गरोस्, धान के भन्छ धान चामल उत्पादन, तपाईँको सागसब्जी उत्पादन गरोस्, विभिन्न कल कारखाना गरोस्, त्यति मात्र हो, त्यस्तोमा गरोस् न होइन।
मणिजे
के अर्काबाट इम्पोर्ट गर्नुपर्छ, अर्काको चाहिँ भ्याट तिर्नुपर्छ, बिना के भन्छ इन्डियाबाट ल्याउनुपर्छ, चाइनाबाट ल्याउनुपर्छ, ऊ दुनियाँ ठाउँबाट ल्याएर उपभोग गरेर खानु परिरहेछ। त्यहाँबाट एक दिन बन्द भयो भने पेट्रोल बन्द भयो भने बाइक बाटोमा घुसार्दै हिँड्नुपर्ने अब बाध्य छ होइन। त्यो कुराहरू नि त
मणिराईजी, अब तपाईँहरूकै जनप्रतिनिधिले चाहिँ हुन्छ भनिसकेपछि तपाईँहरूसँग समन्वय भएन होला, अलग कुरो। तर हामीले जनप्रतिनिधि के को लागि पठायौँ, उहाँहरूले किन हुन्छ भन्नुभयो, तपाईँहरू स्थानीय चाहिँ किन मान्नुहुन्न?
घमण्ड डम्ब त जसकोमा नि पर्छ होइन, उनले आफ्नो घमण्ड डम्ब होला, त्यहाँको स्थानीय भन्यो सानो सरकार नै भन्दा पनि हुन्छ होइन, किनकि मेन क्याबिनेटबाटै दबाब पनि हुनसक्छ, दबाब गए के भएको कारणले गर्दाखेरि हुन्छ पनि भनेको होला। अब त्यहाँको स्थानीयहरूसँग पनि केही सल्लाह दिँदाखेरि लिँदाखेरि उसले बुझेर गर्नु पर्थ्यो। एक्कासी अब सरकारमा बसेपछि केन्द्रमा बसेपछि उनले त्यही अनुसार गर्नु पर्थ्यो। एकदमै उनलाई पनि गाह्रो त भइरहेको होला, तैपनि सकेसम्म त्यो ठाउँमा चाहिँ अझै पनि त्यहाँको स्थानीय बासिन्दाहरूलाई पनि आग्रह गर्दछु, सकेसम्म नदिउँ, झनै आन्दोलन गर, हामी पनि आउँछौँ, होइन, सपोर्ट गर्नुलाई होइन। त्यहाँको भुइँ सर भुइँ बराको मान्छेहरूलाई चाहिँ रोजगार दिलाउनै पर्छ, खुवाउनै पर्छ। मैले भनिहालेँ त्यहाँ के भन्छ तपाईँले विकासको कुरा गर्नुहुनेछ, लगानीको कुरा गर्नुहुनेछ, लगानी गर्नुसार विकास हुन्छ, विकास भइसकेपछि आफ्नै प्यानलको मान्छे हाल्ने हो होइन, आफ्नै प्यानलको मान्छे हाल्ने हो, जो के भन्छ जो झोले झाम्ते गरेर झोलामा डकुमेन्ट बोकेर हिँड्ने मान्छेहरू तिनीहरूलाई मात्र जागिर खिलाउने हो। तपाईँले पाउँछु भनेर र त 10 मुनमा एक मुन पनि नसोच्नु, बुझ्नुभयो नि। यही भन्न चाहन्छु तपाईँको मिडिया मार्फत।
भनेपछि तपाईँहरू अझै पनि केबल कार बन्न हुँदैन भन्नेमै हुनुहुन्छ।
एकदम एकदम हुँदै हुँदैन, धार्मिक स्थल मास्नै हुँदैन, मास्नै हुँदैन होइन। म
कसरी मासियो सर, कसरी मासियो? त्यहाँ त धार्मिक स्थल मासिनुको सट्टा झन् सबैजनालाई सहज बाटो हुन्छ। भोलि केबल कार बनेको ठाउँमा मैले भने नि अलिकति अपाङ्ग।
त्यहाँ एक्ज्याक्ट यहाँ यो मन्दिर हेर्नुहोस् कस्तो आफ्नो बडी एकदम स्ट्रक्चर उ गरेर त्यो यता टाउन, त्यहाँ त सबै फाइभ स्टार बन्नु थालेपछि कस्तो लुक्स जान्छ। भएको रुख बिरुवाहरू हेर्नु, रुख बिरुवाहरू मासिँदै गएपछि कस्तो हुन्छ होइन। त्यहाँ धुवाँ धुलो, त्यहाँ अड्डा जमाउनु, त्यो केटाकेटी आउने चुम्मा चाम्मी गर्ने उ गर्नु बाहेक त्यहाँ त्यो त्यहाँ बाहेक विकल्प त्यहाँ त त्यस्तो अड्डै भन्नुहोस्। तपाईँको अहिले पनि मनकामा जानुहोस् त्यहीँ चल्छ होइन। अहिले पनि कालिम्पोङ जानुहोस्, खालि केटाकेटी जानु, चुम्मा चाम्मी गर्ने, एउटा के भन्छ आस्था राख्ने, एउटा मन्दिर जाने, पूजापाठ गर्ने एउटा नाम मात्र हो, एउटा नाम लिएर त्यो ठाउँमा अड्डा ढन्डा एकदमै चल्छ। त्यति हो मैले देखेको बुझेको, मैले लगायत सबैले सम्पूर्णले होइन।
भनेपछि पाथीभराको केबल कार बनिसकेपछि नि त्यही घटना दोहोरिन्छ भने।
तर माथि महाराजले हामीलाई चाहिँ रक्षा गर्नु, उ गरौँ होइन, सकेसम्म एकदम नेचुरल जस्तो छ त्यस्तै चाहिँ बनोस् त्यो ठाउँमा होइन। यो के भन्छ हरेक कुराहरू चाहिँ रणभूमि जस्तो चाहिँ नपरोस् भोलिको दिनमा।
तर त्यहाँको बासिन्दाहरू त्यो रणभूमि मैदानमा उत्रिने भइसकेको छ, आन्दोलन त्यत्तिकै चर्किरहेको छ।
बुझ्नुभयो? भइसक्यो, गरिसक्यो नि, कतिको तपाईँ देख्नु भएन, हात हतियार खुकुरी लिएर कति भिड्यो। अनि त्यसपछि विकल्प भएर फेरि दोस्रो आन्दोलन गर्दाखेरि त्यहाँ एकजनाको एउटा हस्पिटलमा एकदम क्रिटिकल अवस्थामा छ, त्यो मऱ्यो भने को जिम्मा लिन्छ? त्यहाँको स्थानीय सरकार लिनु पर्यो होइन। त्यो मऱ्यो भने बिचरा किन गोली नै चलाउनु पर्थ्यो, दुई लाठी लट्ठी हान्दा हुँदैन थियो होइन। तिनीहरूले के मार्ने आएको र तिनीहरू के बन्दुक बोकेर आएको थियो र होइन? 10 वर्ष युद्धमा गरे जस्तो गरेको थियो, थिएन। धार्मिक स्थल बचाउनुपर्छ, गर्नुपर्छ, यो हुँदैन होइन। तल हाम्रो मुन्डुम छ, त्यो मेन स्थापना भएको, त्यसपछि माथि उ भएको, देउता पनि ठाउँ ठाउँमा सर्दै हुन्छ, मेन उत्पत्ति हुन्छ, त्यहाँ सर्दै सर्दै कता कता के के ठाउँमा भनेर चाहिँ को एउटा के भन्छ सीताको पनि एउटा एउटा झरिराखेको हुन्छ क्या, त्यो गरेर आएको हुन्छ। त्यो कुराहरू चाहिँ एकदमै मध्यनजर गरेर चाहिँ त्यसै गरी संरक्षण गर्नु खोजेको त्यहाँको स्थानीय बासिन्दाहरूले भोलि दिनमा उ नहुन होला, त्यही कुरा चाहिँ उ गर्नु लाग्यो है।
भनेपछि तपाईँहरू यो बाटो पछि हट्ने तयारीमा हुनुहुन्न।
कुनै हालतमा एक हुन्छ दुई हुन्छ, कहिले पनि हामी हट्दैनौँ, यति याद गर्नुहोस्। तपाईँको मिडिया मार्फत त्यो ठाउँमा पुगोस्, जहाँ कि क्याबिनेटमा पुगोस् कि चाहे सरकारमा पुगोस् कि चाहे जसो अवस्थामा होस्, यो चाहिँ भन्न चाहन्छु तपाईँको मिडिया मार्फत।
तर भोलि तपाईँहरूलाई त्यही अनुसार पक्राउ गरेर लगेर जसरी पनि हामी विकास गर्छौँ अर्थात् हामी व्यापार गर्छौँ भन्न त पाउनुभयो होला नि, त्यो त पाउने होला नि, त्यो माध्यम त तपाईँहरूले बनाउनुहुन्छ होला नि।
विकल्प मैले त्यही भएर बारम्बार तपाईँ के बार बार एउटै कुरा सोधिराख्नु तपाईँले होइन, बार बार एउटै कुरा नसोध्नुहोस् न, मैले विकल्पहरू निकाल्नुहोस्, उ गर्नुहोस्। अनि केदारनाथ मन्दिरको जस्तो चाहिँ एउटा भारी बोकेर हाम्रै नेपालीहरूले त्यहाँ कति रोजगार पाइरहेछ भने हाम्रै नेपालमा नेपालको मान्छेहरूलाई रोजगार दिएर के हुन्छ? नाम्लो डोको दिने, अब वृद्धाहरूलाई चाहिँ बोकेर लग्ने उ गर्ने होइन, त्यसरी गरोस् न, उ गरोस् न होइन। केबल कारै बनाउनु पर्छ भन्ने छ र त्यहाँ
भनेपछि तपाईँहरू यति बेला विकास होइन, आफ्नो अस्तित्व खोजिराख्नु भएको छ।
हो एकदमै त्यहाँ अस्तित्व, त्यहाँको एकदमै के भन्छ पाथिभराको मन्दिर अस्तित्व राखोस् होइन। त्यो ठाउँको स्थानीय बासिन्दाहरूले जस्तो छ जो अवस्था आधार त्यही अनुसार गर्नुहोस्। अहिले तपाईँको विभिन्न टेक्नोलोजी लिएर चाहिँ उ गरेर चाहिँ त्योहरूको विनाश चाहिँ नगरोस्, विकासको नाममा विनाश चाहिँ नगरोस्, त्यही भन्न गएँ तपाईँको मिडियामा।
उसो हामी भिडियोको अन्त्यमा पनि छौँ। आफ्ना तपाईँहरू यति बेला जसरी पाथीभरा मन्दिरमा चाहिँ केबल कार बन्नु हुँदैन भनेर भनिराख्नु भएको छ र कतिपय चाहिँ बन्नुपर्छ भनिरहेको छ। समग्रमा दुवै पक्षलाई दिनुपर्ने केही सन्देश छ?
त्यही मैले चाहिँ एकदमै त्यो धार्मिक स्थलमा सकेसम्म त्यो विभिन्न टेक्नोलोजी युज गरेर त्यो ठाउँमा नपुगोस्। कति ठाउँमा पुऱ्याइसकेछन् तपाईँको, बार बार म कति ठाउँमा दुई चार ठाउँमा चाहिँ मैले लिइसकेको छु होइन, भनिसकेको छु होइन। त्यस्तो नहोस्, त्यहाँ अड्डा नचलाओस्, त्यहाँ रन्डीबाजी नचलोस्, त्यहाँ आस्था गर्ने आस्थै मात्र गरेर आओस्, त्यहाँ गर्लफ्रेन्ड बोयफ्रेन्ड गएर चाहिँ त्यहाँ उतिर गएर चुम्मा चाटी नगरोस्, उ गरोस्, आस्थाको नाममा धर्मको नाममा कलङ्क नहोस्, त्यो चाहन्छु। र सकेसम्म नबनाओस्, स्थानीय बासिन्दाले निरन्तरता दिइरहोस्, उ गरोस्, नदियोस्, सकेसम्म ती विकल्प निकालेर के गरे गरोस्। फर इक्जाम्पल इन्डियाको केदारनाथ जस्तो त्यहाँ चाहिँ विकल्पहरू निकालोस्। त्यहाँ केदारनाथमा के इन्डिया हामीसँग 100 गुणा चाहिँ धनी छ, विकसित भएको ठाउँ छ, त्यसले हाल्दिन थियो, रातारात प्लेन ल्यान्डिङ गर्ने गरिदिँदैन त्यहाँ त्यो ठाउँमा। तर एउटा धार्मिक स्थलमा आस्था बोक्नेहरू आओस्, उ गरोस्, त्यहाँ उ गरोस्।
हो,
यहाँको के भन्छ स्थानीय या त विदेशबाट या त हाम्रो नेपालबाट गएको मान्छेहरूलाई कसरी भारीमा बोकेर चाहिँ लुइले बोकिराखेको हुन्छ, उ गरिरहेको छ, रोजगार पाइरहेको छ, उ गरिरहेको छ। त्यस्तै गरी त्यो ठाउँमा चाहिँ विकासको नाममा विनाश चाहिँ नगरोस्, त्यही हो मेरो सन्देश सबैजनालाई।
हस्, समय समाप्तको लागि धन्यवाद।
हस् त हस्।